Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साउदी अरेबियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, साउदी अरेबियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड साउदी अरेबियाको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन साउदी अरेबियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ साउदीमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ फ्रेस अल अरब कन्ट्र्याक्टिङ कम्पनी, सहर देखाइरहेछ साउदी र यसको जुन एलटी नम्बर छ लट नम्बर 308282 रहेछ। अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। अप्रुभल मिति रहेछ 2081 साल 4 महिना 16 गतेमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। कामदारको पदमा देखाइरहेछ, एक नम्बरमा लेखिएछ पिकअप ट्रक ड्राइभरको लागि 3 जना पुरुष चाहियो। सेलरी साउदी रियालमा 1600 हुन्छ, नेपाली करेन्सीमा 57,008 रुपियाँ। त्यस्तै यहाँ चाहिँ क्रेन वर्करको लागि 5 जना पुरुष चाहियो, यसको सेलरी साउदी रियालमा 1000 हुन्छ, नेपाली करेन्सीमा 35,630। त्यस्तै यहाँ चाहिँ साथीहरू 3 नम्बरमा लेखेको छ ड्राइभर चाहियो हेभी इक्विपमेन्टको, यसको सेलरी 2500 साउदी रियाल हुन्छ। त्यस्तै 4 नम्बरमा लेखेको छ अब बिल्डरको लागि 4 जना पुरुष चाहियो, यसको सेलरी 1000 साउदी रियाल, नेपाली करेन्सीमा 35,630। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेको छ हेभी ट्रक ड्राइभर चाहियो 4 जना पुरुषमा, यसको सेलरी 1800 साउदी रियाल, नेपाली करेन्सीमा 64,134 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेको छ वर्कर चाहियो 2 जना पुरुषमा, वर्करको सेलरी 1000 साउदी रियाल हुन्छ। अब यो चाहिँ साथीहरू बेसिक सेलरी छ, एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो डिमान्डमा जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल साउनको 24 गते 8 अगस्त 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। साउन महिनाको 24 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। यसै पेपरमा अझै कुरा लेखिएछ, साथै यसै कम्पनीको लागि crane operator, rigger, diesel मेकानिकको आवश्यकता हुनाले हैन इच्छुक व्यक्तिहरूले निःशुल्क परामर्शको लागि कार्यालयमा सम्पर्क गर्नुहोला। यसै कम्पनीको लागि हैन रिगरको लागि, अपरेटरको लागि, डिजल मेकानिकको लागि यसै कम्पनीको लागि मान्छे चाहियो, त्यो कुरा यसमा पेपरमा मेन्सन गरिदिएछ। अब जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ सबै कुरा तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Gulf Sky International Private Limited, Gulf Sky International Private Limited यो चाहिँ मेन पावरको नाम छ। र यहाँ चाहिँ एड्रेसमा देखाइरहेछ बासुधारा 3 काठमाडौँ नेपाल र यसको इमेल आइडी देखाइरहेछ गल्फ स्काई INTL हैन 890@gmail.com र यसको फ्याक्स नम्बर सो भइरहेछ तल। यसको जति मोबाइल नम्बर छ 4-5 वटा सबै चाहिँ तल सो भइरहेछ। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पेपरको लेफ्ट साइडमा कर्नलमा त्यो पनि सो भइरहेछ। श्रम इजाजत नम्बर 890/067/068 यो मेन पावरको लाइसेन्स नम्बर रहेछ। साथीहरू, आजको यो भिडियोमा साउदी अरेबियाको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.